छ। यसको म्यान्डेट पनि गह्रौँलो छ, जिम्मेवारी र आशा भरोसा सबै यसमा अन्तर्निहित कुराहरूले गर्दाखेरि हामीलाई एउटा क्रमबद्धतामै जानुपर्ने चाहिँ आवश्यकता छ। बिजनेस एज युजुअलबाट नेपाली जनता वाक्क भएर गरेर देखाउन त भनेर यति ठुलो मतादेश जनादेश दिएर पठाउनु भएको छ। त्यसलाई हामीले न्यायोचित सम्बोधन गर्नै पर्नेछ। ब्युरोक्रेसीका साथीहरूमा धेरै आरोपहरू लगाउँछ। अहिले पनि एकजना आउटगोइङ मिनिस्टरले चर्का चर्का आरोप लगाएको पनि मैले सुने। मेरो चाहिँ त्यस्तो धारणा छैन, यहाँहरू निश्चिन्त हुनुहोला। म पनि विगत 12 वर्षदेखि राष्ट्रिय योजना आयोग हुँदै, गभर्मेन्ट सिस्टमसँग काम गर्ने एउटा थिङ्क ट्याङ्क हुँदै, प्रत्यक्ष राजनीति निर्वाचित सांसदका हैसियतमा यहाँहरूसँग पल पलमा मैले अन्तर्क्रिया गरेको छु। तपाईँहरू भनेको राजनीतिक नेतृत्व सङ्लो स्वच्छ सोच दूरदृष्टिसहित आयो भने तपाईँहरू पनि त्यतैतिर सोच्नुहुन्छ, डोर्याइनुहुन्छ। जब उच्च राजनीतिक नेतृत्वको मकसद नै बिटुलो छ, त्यसपछि तपाईँहरूको कहाँ एउटा सानो तब्का चाहिँ त्यसको सहायक बनिदिन्छ र सिङ्गो प्रशासन, सिङ्गो एन्टिटीले त्यो बदनामी भोग्नु परेको मैले पनि देखेको छु। यहाँहरू निश्चिन्त हुनुहोला। मैले अब धेरै ठाउँमा अलिअलि अब राजनीतिमा लागेपछि भाषण साषण गरिन्छ, ठाउँ ठाउँमा मैले भन्ने गरेको छु। एउटा चिनिया उखान छ क्यारे, गभर्नर साहब त चाइनिज भाषाका ज्ञाता पनि हुनुहुन्छ, Fish rots from the head, माछा कुहिन थाल्यो भने टाउकोबाटै कुहिन्छ भन्ने छ, एउटा कहावत छ। त्यसरी टाउको गतिलो भइदियो भने चाहिँ अरू बिग्रनलाई केही समय लाग्छ, तर टाउकै फतक्कै गयो भने चाहिँ अरू चाहिँ जान्छ। त्यसैले अहिले इन्टेग्रिटीका मामिलामा, गुड गभर्नेन्सका मामिलामा, सुशासनका मामिलामा त्यसमा चाहिँ हामी निर्मम नै हुन्छौँ र हामीले नै बनाएका ऐनहरू, होइन, सुशासन ऐनदेखि लिएर सारा छ नि एउटा मर्म छ। संविधानले पनि बदमासी गर भनेर त लेखाएको छैन, राम्रै काम गर भनेको छ। त्यो अक्षरश लेटर एन्ड स्पिरिटमा हामीले पालना गर्ने गरी गुड गभर्नेन्सको विषयमा असाध्यै चाहिँ हामीले काम गर्नु छ, होइन। 40-50 वटा ऐनहरू थाती लाएर बसेका छन्, तर त्यो ऐन बनेर मात्र पनि पुरा भएन। ऐन बनाउनु हो, रुल अफ ल हो, एउटा नेसन अफ लज, तर त्यो ल बनाएर मात्र पनि भएन, त्यसको इमान्दार कार्यान्वयन भएन भने। र हामीले पनि दशौँ वर्षदेखि सुनिरहेको योजना आएको दस्तावेज त राम्रै छ, अर्थ मन्त्रालयले ल्याएको बजेट त राम्रै छ, तर कार्यान्वयन हुँदैन भन्ने, होइन, बजेट त राम्रै छ, कार्यान्वयन हुँदैन भन्ने यो एउटा छ। अब यसलाई पनि साइन्स अफ डेलिभरी, डेलिभरीमा चाहिँ अहिलेका यति प्रचण्ड बहुमतले निर्वाचित हुनुभएका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ डेलिभरीमा बढी चासो छ र मलाई लाग्छ आज नै पनि हामी दर्जनौँ गतिविधिहरू नेपाली जनताले घुस खुवाउन नपर्ने, लाइन बस्न नपर्ने, त्यो प्रत्यक्ष जनतालाई छुने खालको के के छन्। हाम्रो 22वटा मन्त्रालयले प्रति मन्त्रालय पनि 5वटा कुरामा मात्रै ध्यान दियो भने पनि नेपाली जनताले भोलिदेखि नै त्यो हैरानी, त्यो शास्ति, सरकारी अड्डा भनेपछि नाक खुम्च्याउने जुन वातावरण बनाएको छ त्यसलाई हामीले चिर्नै पर्ने हुन्छ। त्यसैले यो गभर्नेन्समा दुईटा पाटो, एउटा माइक्रो गभर्नेन्स, यो डेलिभरीको कुरा, जनतासँग प्रत्यक्ष ठोकिने कुरा, दोस्रो चाहिँ म्याक्रो गभर्नेन्स, त्यो चाहिँ नीतिगत, संस्थागत। पछिल्ला वर्षहरूमा राजनीति खर्चिलो भड्किलो हुँदै गएपछि एउटा यो कब्जा, elite capture, policy capture, institution नै क्याप्चरको जुन हामीले देख्यौँ अभ्यास, त्यसलाई पनि यो डिसाइसिभ ब्रेक हो र यसप्रति तपाईँहरूले पनि सचेत भएर त्यो मेसेजलाई ग्रहण गरेर अब त्यही स्पिरिटमा ऐनहरू पनि त्यसरी प्रभावित हुनु भएन र आएका ऐनहरूलाई पनि कसैले एउटा निहित स्वार्थको लागि रेन्ट सिकिङतिर लान पाएन। त्यसैले नेपाली जनताको हित लाभका लागि जुन मकसदका साथ ती ऐनहरू लिएर आएका हुन् त्यसको अनेस्ट इम्प्लिमेन्टेसन हुनु पर्यो र अब त्यो एरा अफ क्याप्चरिङ पोलिटिक्स अनि capturing policy through corrupt politics, that's over, त्यो सिद्धियो। अब यसमा तपाईँहरूको सबलक्कै यता सजिलो होला, साथ दिनु होला र लोकसेवा पास गर्दाखेरि तपाईँहरूको जुन जस्ता जस्ता निबन्धहरू लेख्नु भएको थियो ती सबै सम्झिनु होला, होइन। देश बनाउँछौँ हामी, इमान्दार राष्ट्रसेवक भएर अगाडि जान्छौँ भन्ने थियो, तर तपाईँहरूको बाटो बरालिएकोलाई अब ट्र्याकमा ल्याउने काम यो सरकारले गर्छ। हाम्रो इमान्दार प्रयास त्यतातिर रहन्छ। त्यसैले गभर्नेन्समा म्याक्रो पाटो, माइक्रो पाटो, डेलिभरी र पोलिसी नीतिगत कुराहरू। दोस्रो जस्तो होइन, किसुनजीहरूको चाहिँ उदाहरण चाहिँ छ। रामशरण महतलाई नै चाहिँ उहाँले अर्को उपदेश दिँदै गर्दाखेरि राज्यको ढुकुटी भनेको त्यो शेष नागले चाहिँ गार्ड गरेको जस्तो हुनुपर्छ भन्थ्यो। किसुनजी आफैमा पनि फेमस हुनुहुन्थ्यो। पार्टीको पैसा देब्रेपट्टिको गोजीमा, निजी पैसा दाहिनेपट्टिको गोजीमा, त्यस्तो संस्कारहरू पनि भत्कियो नि त, होइन। त्यसैले अलिकति भए पनि हामी त्यसलाई रिस्टोर गर्न चाहन्छौँ, त्यो इन्टेग्रिटीका कुराहरू इत्यादि, होइन। त्यसैले त्यो इकोनोमिक रिफर्म अब त्यो बढालिँदै चाहिँ गरेको छ र त्यसलाई हामीले अब 48मा एउटा डिपार्चर लियौँ। पञ्चायतकालमा एक दुईवटा उल्लेख्य बजेटहरू आए होइन, एफडिआई ल्याउनको लागि इत्यादि। त्यसपछि पिसमिल कुराहरू भएको छन्, सामाजिक सुरक्षाको लागि जस्तो वृद्ध भत्ताको कुरा एउटा बजेटमा त्यसलाई बिउको रूपमा आयो, त्यो एउटा निरन्तरता प्राप्त गरेको छ, त्यसलाई सुधार्नु छ। तर एकदमै हाम्रा अशक्त, एकदमै चाहिँ विपन्न वर्गलाई राज्य सहारा बन्नको लागि धनी नै बनिहाल्नु पर्दैन भन्ने मान्यता त्यहाँबाट सुरु भयो। गरिब हुँदै पनि राज्यको सोच राम्रो भयो भने we can take care of our poor people भन्ने खालको मान्यता त्यहाँ आयो। पछि भिएटी जस्ता पिसमिल रिफर्म्सहरू आयो, तर साङ्गो पाङ्गो एउटा कम्प्रिहेन्सिभ रिफर्म हामी सुन्छौँ नि दक्षिण अमेरिकी मुलुकहरूमा, हिन्दुस्तानमा, 1979को चिनमा, त्यस्ता कुराहरूमा चाहिँ हामीले राजनीतिक अस्थिरताले गर्दा, फ्रेगमेन्टेड म्यान्डेटले गर्दा कसैले पनि गर्न सकेन। सरकार बनेको साँझदेखि नै सरकार ढाल्ने खेल हुन थालेपछि त्यतातिर कसको ध्यान जाने, न प्रधानमन्त्रीको न अर्थमन्त्रीको। त्यसैले अब त्यो पनि ओभर भएको छ। जनताले बुझेरै यसपालि बहुमत मात्र होइन, स्पष्ट बहुमत दिएर पठाएको कारण पनि त्यही हो जस्तो मलाई लाग्छ। त्यसैले त्यो थाँती राखिएका आर्थिक रिफर्मका कुराहरू चाहिँ हामीले सेकेन्ड जेनेरेसन भन्थ्यौँ, सेकेन्ड त नेक्स्ट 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 हुँदै अब कति चरणमा पुगिसक्यो। अब जेठ 15मा आउने बजेटमा हामी साँच्चीकै यो आर्थिक राजकाजको जहाजलाई हामी मोड्न चाहन्छौँ र यसमा तपाईँहरूले जानेको बुझेको ज्ञान अनुभवबाट घुप्ट्याइदिनुहोस्, ल्याउनुहोस् एभिडेन्ससहित आफ्नो अनुभवजन्य कुराहरू, यसो गर्दा राम्रो हुन्छ, देशको हितमा हुन्छ है भनेर ल्याउनु भयो भने त्यसलाई हामी ग्रहण गरेर यसपालि जेठ 15को बजेट साँच्चीकै रूपान्तरणकारी बनाउने मेरो व्यक्तिगत इच्छा छ र यसमा तपाईँहरूको साथ हुनेछ भन्ने मैले आश गरेको छु। अब तेस्रो कुरा चाहिँ हामीले इन्फ्रास्ट्रक्चरलाई भनेका छौँ। यद्यपि यो रिफर्म इन्फ्रास्ट्रक्चरसँग पनि जोडिन्छ, तर अब सडकको जुन